आज चाहिँ हामी तुलसा देवी हरिहर फाउन्डेसनमा आएको छौँ। यहाँ चाहिँ मेरो साथी सरू सुवेदीजी हुनुहुन्छ होइन। यहाँ चाहिँ एकदमै हामीले चाहिँ कस्तो भने यहाँ एकदमै खाँचो, यहाँ चाहिँ यति धेरै खाँचो छ कि सबैजनाको सहयोग र साथको खाँचो देखेर हामी यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ धेरैजना एउटा मेन्टल डिस्टर्ब भएकोदेखि लिएर बाउआमा नभएका टुहुरा बालबच्चादेखि लिएर आफ्ना छोराछोरीबाट पीडित भएका वृद्ध आमा बाउदेखि लिएर सबैजनालाई समेटेर उहाँले राख्नु भएको छ है। उहाँले अब दिन घाम पानी केही नभनिकन चाहिँ यसरी सेवा गर्नुभएको छ, जुन कुरा हामीले त केही पनि गर्न सकेका छैनौँ, केही पनि होइन हामीले चाहिँ गरेको होइन, तर एउटा हाम्रो सम्झना हिसाबले हामी यहाँ आएका छौँ र आगामी दिनमा चाहिँ हामीले के गर्न सक्छौँ, उहाँको लागि चाहिँ के गर्न सक्छौँ भन्ने एउटा आशा पलाएर हामीले चाहिँ केही सोच राखेका छौँ। र हामीलाई पनि केही दाजुभाइहरूले तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूले त्यस्तो ठाउँमा सहयोग गर्नुहुनेछ भन्ने एउटा हामीलाई आह्वान पनि आएको छ। त्यो कारणले पनि हामी यहाँ चाहिँ आइपुगेका छौँ। तर अहिले कस्तो लागिरहेछ भने मलाई है, यो ठाउँमा आउँदाखेरि ओहो, यहाँ त धेरैजनाको आँखा नजर पुग्नु पर्ने ठाउँ, धेरैजनाको पाइला पुग्नु पर्ने ठाउँ, धेरैजनाको सहयोगी हातहरू हुनुपर्ने ठाउँ रहेछ भन्ने कुरा चाहिँ मलाई आभास भएको छ। किनभने अहिले मैले हेर्दाखेरि कोठा लिएको छ, यहाँ केही पनि छैन सामानहरू। तपाईँहरूलाई म भिडियो देखाउँला, केही छैन सामान यहाँ। यहाँ हरेक कुराको तपाईँको इभन यदि म अहिले सबै भिडियो देखाउँछु, झ्यालमा राख्ने पर्दाभरि पनि छैन भनेपछि यी बच्चाहरूलाई उहाँले कसरी चाहिँ गर्नुभएको होला। सबैभन्दा यो हृदय, यो आत्मा, यो मन भन्ने कुरा यति ठुलो हुँदो रहेछ, उहाँले आफ्नो हृदयमा यसरी अटाएर राख्नु भएको छ यी बच्चाहरूलाई है।